नमस्कार, कार्यक्रम पूर्वाधारमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम पूर्वाधारमा हामी विकास निर्माणको पाटो लगायतका पूर्वाधारको क्षेत्रको विषयमा पनि कुराकानी गर्ने गर्दछौँ। त्यस्तै गरी आज हामी धरहराको निर्माण कार्य तीव्र गतिमा चलिरहेको छ। यसैगरी सर्वसाधारण लगायत सबैमा कस्तो बन्ला नयाँ धरहरा भन्ने जिज्ञासा पनि छाएको छ। आज हामी धरहरा लगायत अन्य विषयवस्तुलाई समेट्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञ राजुमान मानन्धरसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धरहराको निर्माण कार्य पनि तीव्र गतिमा चलिरहेको छ। के भइरहेछ अहिले धरहराको कुरा गर्नुपर्दा?
अहिले ठ्याक्कै अहिले भन्नुपर्दा धरहराको एकदम सबैको जिज्ञासाको विषय रहेको र सबैको चासोको विषय रहेको धरहरा छ। यो चाहिँ अहिले केही समयदेखि एकदम तीव्र गतिमा चाहिँ छ यसको स्पिड। पहिला चाहिँ अलिकति ल्याक भएको थियो, नभएको होइन, तर अहिले चाहिँ एकदम छिटो छिटो यो बनिरहेछ। हरेक दिन हामी क्रस गऱ्यो भने धरहरामा केही न केही चेन्ज हामी देख्छौँ।
हजुर, जस्तो यो 72 सालको भूकम्पले क्षतिग्रस्त बनाएको धरहरा होइन, बिचमा बन्ने भनेर पनि धेरै योजनाहरू पनि भए, बनेनन् होइन। अहिले चाहिँ जस बनिरहेको छ, कस्तो होला त नयाँ धरहरा?
नयाँ धरहरा बाहिरबाट यसो हेर्दा भीमसेन थापाको पालाको जस्तो देखिन्छ यसको स्वरूप चाहिँ, तर यो पूर्ण रूपमा नयाँ प्रविधि अनुसार यो बन्छ। यसको पहिलाको जस्तो हाइट पनि अलिकति अर्को छ। अर्को भन्नाले पहिलो पटक धरहरा ढल्दाको जुन हाइट छ, झन्डै झन्डै टोटल गजुरसम्मको कुरा गर्दा 80 मिटर जतिको हाराहारीमा छ। यो त्यही हाइटमा बन्छ, तर यसको व्यास जुन डायमिटर भन्छ, मोटाइ चाहिँ यसको ठुलो छ, किनकि यसभित्र दुईवटा लिफ्ट छ, एउटा भर्याङ पनि छ।
हजुर
अनि त्यसपछि पहिला जस्तो गोलो भर्याङमा चढ्दै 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 माथिल्लो जुन बाल्कनी छ त्यहाँसम्म जान्थ्यौँ। अब यस्तो होइन, यो चाहिँ चढ्दै एक एक तल्लामा ओर्लिन चाहेमा ओर्लिन सक्ने यसमा त्यो व्यवस्था छ। त्यसकारण यो एकैचोटि माथि गएर जाने मात्रै होइन, यो हरेक तल्लामा ओर्लिन चाह्यो वा दोस्रो तेस्रो चौथो पाँचौँ तल्लामा जान सकिन्छ। तर बाहिरबाट हेर्दा वा भित्रबाट यो चाहिँ कस्तो भने धेरै यसलाई झलक झुलुक गरिएको छैन। यसमा अब सम्मान्य प्रधानमन्त्रीज्यूको यदि हामीले याद गऱ्यौँ भने उद्घाटनको दिनमै पनि यो हामी पुरानै स्वरूपमा बनाउँछौँ, तर नयाँ प्रविधि अनुसार बनाउँछौँ होइन अब भन्ने पनि चलनमा पनि आयो। जस्तै कि अब देख्दा उस्तै बलियो प्रशस्तै भन्ने अनुसार नै यो बनिरहेछ। त्यसकारण यो चाहिँ यसलाई चाहिँ हामीले स्वरूपमा खासै परिवर्तन गरेका छैनौँ। यो जसरी स्पाइरली यो जुन गोलो यसो भर्याङ चढ्दै जान्छौँ, यसको भर्याङ झ्यालहरू जुन छ, गोलो झ्यालहरू, त्यो पनि त्यही किसिमले त्यही गोलाइको उसमा माथि माथि देखिन्छ। यो यसमा झलक झुलुक पारेर एकदम झ्यालै झ्याल देखाउने इत्यादि पनि छैन हामीलाई यसमा, त्यो पनि होइन। यति मात्रै हो कि यो एउटा सिम्बोलिक रूपमा हामी 2072 सालको पीडा भोगेका थियौँ नेपालीले भूकम्पको, यो चाहिँ अब हामी उठ्दैछौँ है भन्ने एउटा सूचनाको साथै हामी यसलाई बनाउँदैछौँ।
हजुर, यसको लागत कति?
यसको लागत त झन्डै झन्डै 5 अर्ब हो होइन, तर यो अहिले निर्माण व्यवसायीसँग सम्झौता गर्दाको अवस्थामा 308 करोड भ्याट बाहेक, 348 करोड हो नभए भ्याट बाहेक 308 करोड, हाराहारीमा 308 करोड 8 लाख जति छ, 308 करोड भनौँ भनेर मतलब 3 अर्ब 8 करोड हो।
हजुर, जस्तो यो नयाँ धरहरा बन्दै गर्दा केही मिटर पछाडि अलिकति पुरानो धरहराको एउटा ठुटो पनि छ होइन, त्यसलाई व्यवस्थित पनि गर्ने भनिएको छ, त्यसको सुरक्षा चाहिँ कसरी अपनाउँदै हुनुहुन्छ त?
अहिले हामीले तत्कालै काम गरेका छैनौँ यसलाई। अहिले खालि जाली लगाएर केही स्काफोल्डिङ राखेर यसलाई ज्यादा हावाहुरी धुलोले असर नपरोस् भनेर यसमा छत पनि राखेर हामीले यसलाई सुरक्षित मात्र बनाएको छौँ। तर हाम्रो योजना अब केही दिनपछि अलि सुरु गर्छौँ। यसमा सबभन्दा पहिला त जति यो बाँकी छ यसलाई प्रबलीकरण गर्छौँ, यसलाई रेट्रोफिट गर्छौँ र पछि कुनै किसिमको फेरि धक्काहरू भूकम्पकोले नढलोस् भनेर फेरि त्यो गर्न बाँकी नै छ, यसमा एउटा गर्छौँ, एउटा योजना त्यो छ। त्यसपछि यो चाहिँ हामीले पुरातात्विक जुन नर्म्स छ हाम्रो र भ्यालु छ त्यो अनुसार नै गर्छौँ। त्यसमा हामी कुनै नयाँ कुरा थपेर त्यसलाई कन्क्रिटको ढलान लगाएर इत्यादि जोगाएर राख्ने होइन। पुरातात्विक जुन महत्त्व छ त्यसैलाई हेरेर जे गर्नुपर्ने त्यो नियमअनुसार हामी त्यसलाई सुरक्षित गर्ने हाम्रो योजना छ। र पछि त यसलाई हाम्रो इस्टिमेटमै छ 10 mm को टेम्पर ग्लासले छोप्छौँ, यसलाई चारैतिर छोपेको हुन्छ, तल एउटा ढोका हुन्छ, त्यसभित्र वा बाहिरबाट पनि जान सकिन्छ, भित्रबाट पनि जान सकिन्छ। त्यसको सँगै त्यो व्यवस्था यसमा गरिएको छ ताकि यो एउटा सम्झना स्वरूप 2072 सालको भूकम्पले के गरायो भन्ने एउटा सम्झना स्वरूप त्यहाँ देखिन्छ भने अब हामीले के गर्नुपर्छ भन्ने चाहिँ नयाँ धरहराबाट हेरेर हामीले त्यो सूचना जारी गर्न खोज्यौँ।
हजुर, त्यो पुरानो जुन धरहरा बाँकी रहेको छ त्यो भाग होइन, भूकम्पले ढलाएको, त्यसको सुरक्षालाई अलिकति त्यो जुन टेम्पर ग्लासले पनि छोप्ने भनेर भन्नुभएको छ होइन, त्यो अलिकति अहिले हेर्दा पनि एकदमै नाजुक अवस्थामा छ। यसको त्यो अवधिसम्म कति समयसम्म चाहिँ रहला त यो हामीले अनुमान लगाउँदा?
होइन, अब यो जति यसमा क्षति पुग्नुपर्ने हो त्यति क्षति पुगिसकेको छ। यो थिलो थिलो भएर बाँकी रहेको अवस्थाको मात्रै हो। अब यसलाई हामी केही अहिले भने मैले प्रबलीकरण गर्छौँ, केही दिनमै हामी सुरु गर्नेवाला छौँ यसमा। त्यो र त्यो मात्र नभइकन यता सुन्धारा पनि यो दुइटै कुरा सँगै गर्ने हाम्रो योजना छ। यता सबभन्दा पहिला अहिले हामीले धरहरामा ज्यादा कन्सन्ट्रेट गऱ्यौँ। अहिले हामीले तेस्रो तला अब चौथो तला हामी केही दिनमा ढलान गर्ने अवस्थामा छौँ र यो बिचमै हामी केही काम सुरु गर्ने हाम्रो योजना छ। धमाधम यसलाई के के गर्ने भने जस्तै कि त्यहाँ बिचमा केही माटो झऱ्यो भन्ने केही जनगुनासो पनि आएको थियो। हामी अस्ति भित्र गएर एकचोटि हेऱ्यौँ, त्यहाँ हेर्दा खास धेरै अब यो लडिसकेको टुक्रा हो, अब अलिअलि चाहिँ झरिरहेको होला अवस्था, किनभने पहिला पनि झर्ने अवस्थामा थियो। र यसमा हामी धेरै चल्दैनौँ, खालि अलिकति प्रबलीकरणको काम गर्छौँ।
हजुर, सबैमा कौतूहलता पनि छ नयाँ धरहरा कस्तो बन्ला भन्ने, हामी यिनै विषयमा कुरा गरौँ। जस्तो यो ऐतिहासिक पनि भनिएको छ, आधुनिक पनि भनिएको छ, यसलाई अलि सबैले बुझ्ने गरी प्रश्न पारिदिनुहोस् न।
यसलाई ऐतिहासिक भन्नुको मतलब चाहिँ के भने यो हाम्रोमा यो तेस्रो तीन पटक ढलिसकेपछि बनाउँदैछ यो धरहरा, नामै यसको धरहरा नै हो। र यसलाई त्यसैको सँगै हामीले किन राख्यौँ भने नभए त्यसैमाथि बनाउँथ्यौँ, त्यो सम्झनाको स्वरूप राख्यौँ। यो अब नयाँ प्रविधि अनुसार बन्ने धरहरा हो, धरहरा त धरहरा नै हो। त्यसकारण यो त्यसैको स्वरूप बनाउन लाभ भएकोले हामीले यसलाई ऐतिहासिक नै नाम भनिरहेछौँ। किनभने यो भीमसेन थापालाई जोडेर हामीले नाम बार बार भीमसेन थापाको नाम हामी लिइरहेछौँ यहाँ। त्यसकारण यसलाई ऐतिहासिक नै हामीले नयाँ बनाउने हो भने हामीसँग नयाँ त योभन्दा ठुलो अर्को योभन्दा आधुनिक अझै गाङखेलमा बनाउने योजना छ नेपाल सरकारको। त्यो अहिले केही समयको त्यो गणतन्त्र स्तम्भको रूपमा त्यो बन्छ गाङखेलमा, त्यसको जग्गा पनि छुट्याइसकेको छ। तर त्यो नभइकन यो चाहिँ हामीले ऐतिहासिक नै भनिरहेछौँ ताकि यो सम्झना स्वरूप हो, यो नयाँ बनाउनु पर्ने हाम्रो घर हो। अनि अन्य घर जस्तै सिंहदरबार पनि ढल्या छ, धेरै छेदविच्छेद भएको छ, त्यसमा पनि प्रबलीकरण गरेर जस्ताको तस्तै बनाउँदैछौँ। त्यस कारण यो ऐतिहासिक नै हो भने यतापट्टि बन्ने चाहिँ यो नयाँ प्रविधि भन्न कारण के भने यो नेपालकै अहिले हामीले भन्नु पर्यो भने यो कन्स्ट्रक्सन बिजनेसमा यो एउटा अत्याधुनिक भवन हो। भूकम्पको दृष्टिकोणले पनि यहाँ हामीले जुन प्रविधि यसमा प्रयोग गरिरहेछौँ त्यो पनि अत्याधुनिक छ, सामग्री अत्याधुनिक छ र यस किसिमको भवन सायद नेपालमा पहिलोपटक बनिरहेछ र यो हाई स्ट्रेन्थ उसमा बनिरहेछ। खालि के भने हामीले 2-3 पटक ढलिसकेको अवस्थामा अब पनि हामीले लडिरहने यत्रो यसमा त पब्लिक पहिला त पब्लिक जाने भवन होइन थियो, कसरी पब्लिक गयो त्यसको अर्को पाटो छ। तर यो चाहिँ अब पब्लिक जाने, अब हरेक नेपाली माथि चढेर काठमाडौँको एउटा रमणीय दृश्य अवलोकन गर्ने भन्ने उद्देश्यले नै बनाउँदैछौँ। पहिला त सुरक्षित तौरले त्यस्तो अवस्थामा यहाँ हजारौँ मान्छे ओहोरदोहोर गर्ने ठाउँ हो यो, त्यस कारण यो एकदम सुरक्षित हुनुपर्छ भन्ने जुन इन्टरनेसनल स्ट्यान्डर्ड छ त्यसको, त्यस कारण त्यो स्ट्यान्डर्ड फलो गरेर बनाइएको छ यसमा।
सुरक्षित तौरले बनाउँदै।
त्यस कारण यसलाई अत्याधुनिक भनेको हामीले नयाँ प्रविधि पनि भनेको कारण यो हो।
हजुर, जस्तो यो नयाँ बन्ने धरहराको सुरक्षाको लागि कस्तो छ त तपाईँले अपनाउनु भएको योजनाहरू के?
सुरक्षा भन्नाले यो भवन आफै अब यस्तो किसिमको जुन 72 सालको जस्तो भूकम्प गएर ढल्ने अवस्था चाहिँ लड्ने अवस्था चाहिँ छैन, वा भनौँ भत्किने अवस्था पनि छैन। यसलाई टेक्निकल्ली भन्नुपर्दा अब धरहराकै मुनि इपिसेन्टर पर्यो भने केही होला, होइन भने यो साधारण भूकम्पले अब लड्दैन यो, वा भत्किँदैन, लड्न सक्छ भत्किँदैन होइन। लड्ने भने जसरी यो धरहरा यसरी लड्न सक्ला तर जमिनमा केही भयो भने, तर यो भत्किँदैन। जुन किसिमले हामीले अहिले धरहराको ठुटा राखेका छौँ, फिचेत भएर धेरै टुक्रा टुक्रा भएर होइन लडिया छ, अन्य घरहरू पनि भएको छ, तर यस्तो किसिमले हुँदैन यो।
यहाँले भन्नुभयो पहिलेको भन्दा अहिले यो फरक पनि छ भन्नुभएको छ, मान्छेहरूको लागि दिनहुँ आवत जावत गर्न पनि सजिलो सुरक्षित छ पनि भन्नुभएको छ। त्यहाँभित्र कस्ता कस्ता संसाधनहरू हुनेछन्, के के पाउनेछन् उपभोग गर्न सर्वसाधारणले?
यो सबभन्दा पहिला त म बार बार भन्ने गरिरहेको छु, त्यो यो धरहराभित्र छिर्ने बित्तिकै पूर्वपट्टिको जहाँ हुलाकको पहिला गेट थियो, झन्डै झन्डै त्यही नजिकबाट यसको मुख्य इन्ट्रान्स हुन्छ। इन्ट्रान्स हुने बित्तिकै एउटा ठुलो गार्डन यसमा आउँछ, एउटा राम्रो रमणीय एउटा हरियो गार्डन हुन्छ। यो एउटा खुला क्षेत्रको रूपमा पनि विकास भइरहेछ यो 42 रोपनीमा है। टुँडिखेलको सँगै यो 42 रोपनीमा यो न्यु रोडको त्यत्रो चाप, ट्राफिकको चाप इत्यादि सम्पूर्णलाई पनि यसले मध्यनजर गरेर यो बन्दैछ। भित्र छिर्ने बित्तिकै हरियो पार्क छ, त्यहाँ धारै धाराहरू छन्, मान्छे बस्दा पनि रमाइलो छ। अब कोही त्यसपछि कोही धरहरा चढ्न जान्छ, कोही त्यहाँ अब नेपाल यहाँ एउटा व्यवस्था दुई तल्लामा नेपाली सामग्रीहरू, नेपालमा उत्पादन हुने हस्तकला वा नेपालसँग सम्बन्धित जति पनि चित्रकला, हस्तकला वा इत्यादि कुराहरू छ, ती सामग्रीहरू बेचबिखन पनि त्यहाँ हुन्छ सोभिनियरको रूपमा। धेरै कुराहरू, इभन हामीले यहाँ कोइनहरू पनि जस्तै नेपालमा पाइने जुन बन्छ, जुन टक्सारले बनाइरहेको छ, सगरमाथा अङ्कित कुराहरू, अब हाम्रो अन्य कुराहरू पनि यहाँ चाहिँ त्यो पनि व्यवस्था त्यसमा छ। र अर्को सुविधा भन्नाले एउटा सङ्ग्रहालय पनि छ यसमा। यसमा भूकम्प सङ्ग्रहालय, मिन्ट सङ्ग्रहालय, कोइन कसरी बन्छ, हिजो कसरी बन्थ्यो, अब कसरी बन्छ भन्ने कुराहरू पनि त्यहाँ छ। पुरानो 1800 शताब्दीको 17th सेन्चुरीको मसिनहरू पनि यसमा डिस्प्ले गर्छौँ हामी कोइनको। एउटा त्यो छ भने यता धरहरा आफैमा एउटा आधुनिक भवन छ, मान्छे भित्र जाने बित्तिकै रमाइलो वातावरण छ। त्यहाँभित्र धेरै किसिमको सपिङहरू, मैले बार बार भन्ने गर्छु, मोजा गन्जी पाइने, मोमोचा पाइने, चाउमिन पाइने ठाउँ चाहिँ होइन यो। यहाँ चाहिँ सोभिनियर सपहरू चाहिँ छ। यो आफ्नो दिगोपनको लागि हामीले यसमा व्यवस्था गरेका छौँ। र त्यसमा भित्र हाई स्पिड लिफ्ट छ दुईवटा। यो चाहिँ झन्डै झन्डै 1 मिटर पर सेकेन्डको स्पिडमा यो माथि चढ्छ, दुईवटा छ। र एउटा फलामको भर्याङ पनि छ। कोही भर्याङबाट जान चाहेमा पनि आरामसँग हिँड्न सकिने किसिमको भर्याङ छ र एक तल्ला तल्लामा ओर्लिन सकिने छ। भने 18 तल्लामा गएर एउटा सानो एउटा हल छ, 18 तल्लामा गएर त्यहाँ 15-16 जना जति कुर्सीमा बस्न सकिने, अन्य चाहिँ सबै उभिएर बस्ने। जाने बित्तिकै अटोमेटिक एउटा स्टुडियो हुन्छ त्यहाँ, त्यहाँ मुभी चल्छ, भूकम्पसँग सम्बन्धित सामग्रीहरू त्यसमा सञ्चालन हुन्छ। यो रमणीय एउटा पर्यटकीय स्थलको रूपमा, नेपालको एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको स्थल पनि हो।
यहाँले भने जस्तै अलिकति व्यावसायिक हिसाबले पनि धरहरा सञ्चालन हुनेछ।
म व्यावसायिक भन्नलाई चाहन्न, यहाँ व्यावसायिक शब्द मेरो लागि यो अलि डाइजेस्ट भएन। यसलाई यो कुनै पनि कुराहरू बनाउँदा यो चल्नुपर्छ आफै, यसलाई सस्टेनेबिलिटी हुनुपर्छ, त्यसको त्यो सस्टेन हुनुपर्छ, त्यो दिगोपन हुनुपर्छ, यो आफै चल्नुपर्छ। यसलाई नेपाल सरकारले हरेक वर्ष बजेट विनियोजन गर्दै यसलाई मर्मत सुधार इत्यादि कुरा गरिरहनु हुँदैन। त्यसकारण पनि केही कुराहरू यसले आफैले ओन गर्नुपर्छ भन्ने हिसाबले केही सोभिनियर सपहरू यसमा छ, रेन्टल स्पेस छ। त्यस बापत निक्लिने वा धरहरा चढ्ने, चढ्दा जुन टिकेटिङको व्यवस्था होला, यी सम्पूर्ण कुराहरूको जति पनि आर्जन वा खर्च कटाएर बाँकी रहने एउटा कोषमा हुन्छ यसमा। त्यसैले यसलाई धरहरालाई सञ्चालन गर्दै जान्छ पछि पनि। यसको मर्मत सम्भार हरेक वर्ष 1.25 टोटल बजेटको त्यति जति पैसा त्यसमा छुट्टिनुपर्छ। त्यसकारण त्यो हरेक वर्ष मर्मत हुनुपर्छ यसलाई। त्यसै यी सबै कुरा नेपाल सरकारले फेरि हरेक वर्ष बजेट लगाउने, त्यत्रा कर्मचारी त्यसमा काम गर्नुपर्ने हुन्छ पछि। त्यसकारण यी सबै कुरा आफै चल्नको लागि यो एउटा व्यवस्था गरे मात्र हो, व्यावसायिक होइन, यो दिगोपनको लागि हो।
हजुर, कहिलेसम्म सञ्चालनमा आउला नयाँ धरहरा?
यो अब हामीले सञ्चालन त अक्टोबर 6 मा सम्पन्न गर्ने 2020 भनेर योजनासहित हामी अहिले पनि लागिरहेछौँ। एक दिन पनि यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले थप्ने मनसा राखेको छैन र त्यसकारण अहिले हामी धेरै प्रेसर दिएर एट अ टाइम 3टा 4वटा काम गराउने कोसिस गरिरहेछौँ। अब केही दिनमा यो टक्सार पनि भत्किरहेछ, अस्ति 3 दिन भयो टक्सारको भवन पनि भत्किरहेछ। अहिले सम्पूर्ण 42 रोपनी जमिन निर्माण व्यवसायलाई हामीले व्यवस्था गरिसकेका छौँ। त्यसकारण यो अब यता ट्रिपल बेसमेन्टको काम पनि काम भइरहेछ, यतापट्टि टक्सार पनि भत्किरहेछ, त्यहाँ मिन सङ्ग्रहालय हुन्छ, भूकम्प सङ्ग्रहालय हुन्छ भने यो यता धरहरा पनि सँगसँगै बनिरहन्छ। 3-4वटा काम एट अ टाइम भइरहने भएकोले हामीले अहिले पनि अक्टोबर 6 नै राख्छौँ। अब कतै अब जस्तै कि यहाँ कहिले के हुन्छ, कहिले पानी परेर पनि अस्ति 4-5 दिन बन्द भयो, अब कहिले डिस्टर्ब हुन्छ, तैपनि अरू कारणले डिस्टर्ब भएन भने निर्माण व्यवसायीले मेरो विचारमा 5-6 अक्टोबरभित्र यो सम्पन्न गर्छ, ह्यान्डओभर होला भन्ने आश चाहिँ हामीले लिएको छौँ।
हजुर, अब हामी रानीपोखरीको पनि कुरा गरौँ होइन, कस्तो हुँदैछ रानीपोखरीको कार्य?
रानीपोखरी पनि धेरै विवादपछि, धेरै विवाद, धेरै समय व्यतीत भइसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो जुन नीति छ त्यसै अनुरूप आफैले बनाउने निर्णय जुन रानीपोखरी र धरहरा लियो त्यसै अनुरूप यो काम सुरु भयो। नभए त्यति बेला यो 3 वर्षदेखि काम सुरु भएको थिएन दुइटैमा। जब जब अरूलाई यो प्राधिकरणले यो अरू निकायबाट गराउने निर्णय गरेको थियो त्योबाट नभएपछि प्राधिकरणले आफै हस्तक्षेप गरेर आफै बनाउने जुन नीति अख्तियार गरेको छ त्यसै अनुरूप यो काम भयो। जुन रानीपोखरी चाहिँ जुन हामीले शिवरात्रि जस्तो लाग्छ मलाई, शिवरात्रिको दिनदेखि हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतज्यूले जुन निर्देशन दिनुभएको थियो यो गतेबाट सुरु गर्ने, हामीले त्यो गतेबाट सुरु गऱ्यौँ। त्यस कारण त्यो गतेबाट काम चाहिँ हरेक दिन भइरहेछ। केही दिन बिचबिचमा 12-15 दिन रोकिया पनि छ, केही दिन पानी परेर काम गर्न नसकेर पनि रोकिया छ। त्यहाँ धरहरा र यो फरक हो, त्यहाँ पानीमा काम गर्न नसकिने भएकोले केही काम त्यहाँ रोकिया छ। तैपनि यो पुस मसान्तभित्र हामीले यो पोखरी चाहिँ निर्माण गरिसक्ने भन्ने योजना छ भने मन्दिर, पोखरी, सौन्दर्यीकरण इत्यादि चाहिँ वैशाख मसान्तभित्र सम्पन्न गर्ने योजना अनुरूप अहिले काम झन्डै झन्डै 46% जति माटो लगाउने र इँटा ओछ्याउने काम पोखरीमा सम्पन्न भइसकेको छ।
यसको स्वरूपमा केही फरकपना हुनेछ कि?
छ, फरक छ, धेरै फरक छ। पहिलाको पोखरी चाहिँ जस्ताको तस्तै हामीले जस्तो पहिला बनायो त्यो नै बनाएको छौँ। पोखरीमा कुनै यति मात्रै नभइकन त्यस्तै किसिमले काहीँ विवाद होला मान्छेलाई, जस्तै कि यो सम्पदासँग सम्बन्धित कुरा र सम्पदाको आफ्नो मूल्य मान्यता छ, यसको भ्यालु पनि फरक छ, यसको नर्म्स छ छुट्टै, त्यसलाई चेन्ज गर्न पाइँदैन भन्ने हाम्रो ऐन पनि छ। त्यसै अनुरूप हामीले यसमा चलेका छैनौँ। त्यस कारण जस्ताको तस्तै बनाएको छौँ। र यति मात्रै नभइकन हामीले त्यहाँ एउटा पुरानो प्रताप मल्लकै पालाको दुई ठाउँमा वालहरू हामीले सबै भत्किसकेका थियो। त्यहाँ त्यो वालहरू हामीले जस्ताको तस्तै त्यही इँटा हामीले राखेर त्यही ठाउँमा केही फुटेको बिग्रेको मात्रै निकालेर जस्ताको तस्तै 16 फिट जति त त्यति बेलाकै इँटाकै उसमा पनि काम गरेका छौँ। त्यही लाइनमा छ, के पनि चेन्ज गरेका छैनौँ। त्यो चाहिँ प्रताप मल्लकै पालाको छ भने अब जुन यता मन्दिर छ, मन्दिर चाहिँ जुन हामीले देखेको थियौँ पहिला गुम्बज सेपमा थियो। यो गुम्बज यो अहिले 72 सालमा ढल्यो। योभन्दा अगाडि पनि गुम्बज शैलीमै थियो, यो ठुलो थियो। अनि त्यो ढलेपछि यो बनाएको, त्योभन्दा अगाडि चाहिँ ग्रन्थकूट शैलीमा रहेछ भन्ने पछि विवाद भयो। यसलाई यसको अध्ययन गर्दै गर्दै धेरै यसको इतिहासकार, इतिहासविदहरू र सम्पदाविदहरूले यसको अध्ययन गर्दै गर्दै जाँदा केही प्रमाणहरू यस्तो देखियो जसमा प्रताप मल्लको पालामा ग्रन्थकूट शैली वा शिखर शैली भनौँ, जुन हामीले ठाउँ ठाउँमा हाम्रो यो नेवारी बस्तीहरूमा वा काठमाडौँ, भक्तपुर, ललितपुरमा गयौँ भने हामी ठाउँ ठाउँमा एउटा मन्दिर देख्छौँ यस्तो लामो परेको, त्यसलाई शिखर शैली भनिन्छ वा ग्रन्थकूट शैली भनिन्छ। यो अहिले स्वयम्भूमा प्रतापपुर र अनन्तपुर दुईटा मन्दिर अहिले भर्खर सम्पन्न भएको छ, त्यो पनि प्रताप मल्लले नै बनाएको हो र त्यही शैलीमा अहिले थियो भन्ने भएकोले रानीपोखरीको मन्दिर पनि अब ग्रन्थकूट शैलीमा नै निर्माण हुन लागेको छ। यो 53 फिट अल्गो मन्दिर छ, यो चाहिँ अहिले क्रमागत उसमा निर्माणाधीन अवस्थामा छ।
हजुर, यसको लागत कतिसम्म होला बजेट?
मन्दिर दुईवटा पार्ट छ, एउटा अहिले रानीपोखरीमा दुईवटा तरिकाबाट काम भइरहेछ। एउटा उपभोक्ता मार्फत काम भइरहेछ। उपभोक्ता मार्फत चाहिँ झन्डै झन्डै 10 करोड जति भनौँ, अहिले अलि 9 चान्चुन छ, त्यसलाई 10कै हाराहारीमा ल्यायौँ हामीले। 10 करोडको यसको लागत नेपाल प्राधिकरणले स्वीकृत गरेको छ। त्यो चाहिँ उपभोक्ताले बनाएर छ। पोखरी चाहिँ पोखरीको बनाउने भनेको पोखरीको वाल माटो लगाउने, जुन ब्ल्याक कटन सोइल भन्छौँ, विशेष किसिमको माटो हो, कालो माटो, त्यो लगाउँछौँ। त्यो लगाइसकेपछि इँटा लगाउँछौँ, त्यो चाहिँ एउटा पार्ट भयो। र यतापट्टि मन्दिरको पार्ट जुन छ त्यो चाहिँ निर्माण व्यवसाय मार्फत ठेक्कापट्टाबाट हामीले गरेका छौँ। त्यसको लागत झन्डै झन्डै 15 करोड जति छ। दुईवटा गरेर 25 करोड रुपियाँ जति लागतमा रानीपोखरी निर्माणाधीन अवस्थामा छ।
हजुर, जुन यो भूकम्पले क्षतिग्रस्त बनाएका अन्य संरचनाहरूले पनि देशको पर्यटन व्यवसायमा प्रभाव पार्यो होइन। जुन यो तपाईँले विशेष गरी हामी रानीपोखरी र धरहराका कुरा गर्दाखेरि कस्तो पाउनुभयो त्यो बेलामा, तपाईँको विचार के छ? यो हाम्रो ती सम्पदाहरूले विश्व सामु चिन्न सफल भएका सम्पदाहरू पर्यटन क्षेत्रमा कस्तो असर पार्यो होला त?
अब पहिला त यो हेर्नु, सारा संसारको चासोको विषय भयो। भूकम्प जाने बित्तिकै सबैभन्दा पहिला त यो 7 लाख चान्चुन घर थियो, भत्कियो होइन। अहिले त्यसले पुग्दै यसको गुनासोसहित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 10 लाख जति यसलाई अहिले भनौँ व्यक्तिगत आवासहरू यसमा लिएको छ। त्यसमा धेरै अहिले 70% भन्दा बेसी बनाइ पनि सकेको छ।
स्कुल पनि धेरै लड्यो, तर सबै धेरैको चासो कहाँनिर भयो भने सम्पदा भयो, किनभने यो देश चिनाउने हाम्रोमा अब त्यसमा मात्रै नभइकन हाम्रो 6-7 वटा त वर्ल्ड हेरिटेज सेन्टरहरू छ यसमा है। त्यो पनि छेदविच्छेद भएको थियो, त्यो पनि एउटा ठुलो चुनौतीको रूपमा नेपालको सामु आएको थियो। किनभने यो अब त्यस्तो सम्पदा अब हाम्रो लोप नै हुने जस्तो अवस्था भूकम्पले गर्यो। त्यसकारण तर अहिले हामीले हेऱ्यौँ भने जस्तै कि चाइना सरकारको सहयोगमा अहिले हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नौतले दरबार भर्खर सम्पन्न अवस्थामा छ, ग्यालेरी बैठक सम्पन्न, गद्दी बैठक सम्पन्न भइसकेको छ। त्यस्तै किसिमले चाँगु नारायण सम्पन्न भयो, बौद्ध सम्पन्न भयो, स्वयम्भू सम्पन्न भयो। यी जुन सम्पदा थियो यो नष्ट होला भन्ने हामीलाई मात्रै होइन, यो सबैलाई जुन सम्पदा प्रेमीहरू उहाँहरू सबैको ठुलो चिन्ताको विषय थियो। त्यसकारण यसमा विदेश विदेशमा ठुल्ठुला देश राष्ट्र प्रमुखहरूले ज्यादा चासो पनि यहीँ नै राख्नु भएको थियो। अब जस्तै कि स्वयम्भूमा भुटानको राष्ट्र प्रमुखले ज्यादा चासो राख्नु भएको थियो भने चाइनाले यो हाम्रो नौतले दरबारमा राख्नुभयो। त्यस्तै किसिमले जापानिज सरकारले आगेछेमा राख्नु भएको छ। महत्त्वपूर्ण, किनभने यी भनेको सारा संसारको यो सम्पदा भनेको नेपालको मात्र होइन, त्यो भएर विश्व सम्पदा भन्छ नि, यो सबैको चासोको विषय भएको। त्यसकारण यदि यो रहेन भने त हाम्रो त्यसै पनि पर्यटनमा हामी ज्यादा निर्भर हुनुपर्ने देश होइन, यो कृषिपछि यसमा त असर पुग्ने नै भयो।
हजुर, यो पुनर्निर्माणको भाका पनि सर्दै सर्दै गयो, यसले चाहिँ कस्तो असर गर्यो? अहिले धमाधम काम पनि भइरहेको छ, काम त हुँदो रहेछ नि त होइन?
यो यहाँले राम्रो प्रश्न उठाउनुभयो, म अलिक छेडु म पनि। कोबेको अर्थक्वेक आज कति 16 वर्ष भयो जस्तो, अहिले पनि कम्प्लिट भएको छैन। अहिले पनि कोबेमा निर्माण भइरहेछ, अहिले पनि जापानमा, जापान जस्तो त्यस्तो अब आर्थिक हिसाबले शक्तिशाली देश हो, भइरहेछ। 2045 सालमा भूकम्प जाँदा भूकम्पको आयोजना जम्मा 2 वर्षको लागि मात्रै मुकरर भएको थियो, जम्मा 2 वर्ष, 7 वर्षसम्म कार्य गरेर बुझाइयो नेपाल सरकारलाई है। अब यो त यसको त 1 वर्ष बाँकी, 1 वर्ष ऐनमा नै थप्ने भन्ने पहिल्यै प्रावधान छ, 1 वर्ष मात्रै। त्यसकारण सर्दै सर्दै गएको नै हो, यो आफ्नो उसभित्र नै छ अहिलेसम्म। 45 सालको भन्दा अवस्था चाहिँ नहोला, 45 सालमा 2 वर्ष थियो, 7 वर्षमा बुझायौँ हामीले है। त्यसमा पनि म सुरुदेखि र एन्डसम्म काम गर्ने मान्छे एउटा मध्येमा मै हुँ र त्यसकारण यसमा चाहिँ धेरै नहोला, किनभने यसमा प्राधिकरणको अहिले हाम्रो सिओ साहबको बार बार उहाँले भन्ने गर्नुभएको नै के भने यी कुराहरू सम्पन्न गर्दै मुख्य मुख्य कुराहरू सम्पन्न गरेर तत्त सम्बन्धित निकायलाई बुझाएर हस्तान्तरण गरेर लाने भन्ने योजना अनुरूप गइरहेछौँ। त्यसको मुख्य मुख्य कामहरू रानीपोखरी भयो, धरहरा भयो, अब यसै गरी काष्ठमण्डप भयो, चाँगुनारायण भयो, यी यी कुराहरू सम्पन्न गर्दै गएपछि हामी बिस्तारै यसलाई हस्तान्तरण गर्दै लाने योजना छ। यसलाई होल्ड गरेर बस्ने भन्ने पनि होइन। त्यसकारण अहिले स्कुलको कुरा गर्ने हो भने 5000 चान्चुन स्कुल बनाइसक्यौँ होइन। स्वास्थ्यको पनि धेरै काम सम्पन्न गरिसकेका छौँ। निजी आवास चुनौतीको रूपमा थियो, यो अहिले झन्डै झन्डै 70% नभनौँ 80%को हारामा टोटल त 85% राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसको प्रगति हासिल गरिसकेका छ
यहाँले नै निजी आवासको कुरा पनि राख्नुभयो होइन, 80% भन्नुभएको छ होइन, के सबैले 80%ले घर बनाए आफ्नो आवास
होइन। टोटल प्राधिकरणले जति गर्नुपर्ने त्यसमा 85% तपाईँले हिजो पनि हेर्नुभयो भने हिजो प्राधिकरणमा यसको समीक्षा नै भएको थियो, 85% भइसकेको छ भन्ने छ त्यसै आँकडामा। अब यो पहिला त 7,76,000 जतिमा 56,000 जति मात्रै गर्थ्यो, यो पछि गुनासो थपेपछि 10 लाख जति हारेरमा 9 लाख चन्छन् छ। यसलाई पनि धेरै जस्तो घर अहिले निर्माणाधीन अवस्थामा छ, धेरै जस्तो दोस्रो किस्ता लिइसकेको सङ्ख्या पनि धेरै छ। खालि अब काठमाडौँमा मात्रै हो, काठमाडौँ, भक्तपुर, ललितपुर जहाँ सहरी क्षेत्रमा चाहिँ जहाँ घर धेरै बनेको छैन, जहाँ त्यो पनि रेट्रोफिटवाला छ। रेट्रोफिट भनेर मर्मत होइन, यो प्रबलीकरण हो। त्यो काठमाडौँको आफ्नै समस्या छ, यो अरू सहर जस्तो होइन। यहाँ एकै तलामा 5-6 परिवार बसिरहेको छ, एक एक कोठामा एक एक परिवार बसिरहेको छ, एक एक परिवार भूकम्पको लाभग्राही हुन्। त्यसकारण एक त्यो घर भत्काउनु पनि सकिया छैन। घर भत्काउनलाई घर भत्काएपछि प्राधिकरणले 3 लाख रुपियाँ उपलब्ध गराउनु नयाँ बनाएपछि भन्ने छ, घर भत्काउनु पनि सकेका छैन, बनाउनु पनि सकेका छैन। यस्तो यस्तो किसिमको केही जग्गाको विवाद छ, यी आपसमा आपसी कुराहरू छ। त्यसकारण प्राधिकरणले एकचोटि यसलाई हाउस पुलिङको माध्यमबाट गर्ने कि भनेर नयाँ अवधारणा पनि ल्याएको हो। त्यो पनि यहाँ डम्बुचौकबाट सुरु गर्ने भनेर ल्याएको, केही विवादित 5-6 परिवारले विवादको कारणले भएन। नभए यसमा पनि धेरै प्राधिकरणले प्रयास चाहिँ गरे हो।
यसमा यो पहिलो नेपालमा होइन, विश्वमा एउटा नौलो एउटा तरिका पनि अपनाएको हो।
यो हाउस पुलिङको कार्य सम्पन्न भएको भए चाहिँ कस्ता किसिमका फाइदा हुन्थ्यो बताइ?
यो त हेर्नुहोस् न, यसलाई हामीले अर्बन प्लानिङमा हामी पढ्छौँ, यसलाई अर्बन रिजेनेरेसन भन्छौँ। जब सहर पुरानो पुरानो हुँदै जान्छ कि सहरलाई यसलाई नयाँ स्वरूप दिन सक्नु पर्यो, होइन भने त्यसलाई फेरि पैसा इन्जेक्ट गरेर त्यो सहरलाई एउटा लाइफ बनाउनु पर्ने अवस्था आउँछ, होइन? नभए त्यहाँ धेरै किसिमको विकृतिहरू फैलिन्छ सहरमा, होइन? सहर नै ध्वस्त बनाउने अवस्था सिर्जना हुन्छ। त्यसकारण त्यस्तो सहरमा फेरि रिजेनेरेट गर्नुपर्ने अवस्था हुन्छ। त्यसको माध्यम एउटा हाउस पुलिङ पनि हो, जसमा अब भेनिसमा पनि भएको छ, यो अन्य देशमा पनि भएको छ। यो हामीले चाहिँ हाम्रो चाहिँ अलि अप्ठ्यारो किसिमको भने मतलब यसमा के फाइदा हुन्छ अथवा यहाँको प्रश्नमा जाँदा भने हाम्रो जस्तो पहिलाको स्वरूप थियो, तपाईँले याद गर्नुभयो होला, नेवारी आर्किटेक्चरमा घर देखिन्थ्यो, त्यो आज टुक्रा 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 भएर एक एक कोठेको लामो लामो शिर परेको घर देखिन थाल्यो। यो सबै यसैको विकृति हो। यदि हामीले यो हाउस पुलिङ मार्फत यो घर बनाउनु पाएको भए त्यो घर जस्ताको तस्तै देखिन्थ्यो, तर भित्र पाँचै परिवारले एकदम राम्रोसँग इन्जोय गरेर बस्न सक्ने वातावरण बनाउँथ्यौँ हामी। यो चाहिँ हाउस पुलिङको मुख्य फाइदा नै यही हो। बाहिरबाट हेर्दा यसको संस्कृति पनि झल्किरहने, होइन, आर्किटेक्चर रहिरहने, वास्तुकला रहिरहने, तर भित्र पनि नयाँ नयाँ सेवा पाइने। अब हिजो अहिले पनि तपाईँ यो नरदेवीको भित्र तपाईँ जानुहोस्, अहिले नै जानु, त्यहाँ एउटा कोठा छ, सँगै टोयलेट छ, पानी चुहिरहेछ, अर्को माथिबाट पानी चुहिरह, माथि अर्को परिवार छ, त्योभन्दा माथि अर्को परिवार छ। यो सबैलाई एउटै घर चाहेको छ। यदि हामीले त्यो सबैलाई होरिजेन्टल ल्याउन सक्यौँ, होइन, एक एक तलामा ल्याउन सक्यौँ, त्यस्तो अवस्था छ कि त्यसलाई ल्याउन सक्यौँ भने त्यो हाउस पुलिङको माध्यमबाट ल्याउन सक्ने हो। त्यो पहिलाको हाम्रो आर्किटेक्चर पनि रहिरहन्थ्यो, घरहरू पनि रहिरहन्थ्यो, धेरै मासियो। अहिले हामी बुङमती जाँदा चित्त दुख्छ, त्यहाँ पनि नयाँ घरले त्यो हस्तक्षेप गरिसकेको छ, त्यो रहनुपर्छ भनेर त्यहाँ पनि बुङमतीमा पनि यो प्रयास भइरहेको हो। उहाँहरूले वडा अध्यक्ष विशेष यसमा चासो पनि राख्नु भएको थियो उहाँले, वडा अध्यक्षज्यूले, तर हामीले यो गर्न सकेनौँ। यो चाहिँ हाम्रो विडम्बना हो। तर किनभने यो जब हामीले बुझाउन नसक्नु पनि हो, पब्लिकले नबुझ्नु पनि एउटा हो। अब कसैले बुझ्छ कसैले बुझ्छ, तैपनि पाइलट प्रोग्रामको रूपमा अब काठमाडौँमा हाउस पुलिङ मार्फत घर बनेन भने भोलि तपाईँ हाम्रो अब कुनै पनि नेपाली वास्तुकला हामीले देख्न पाउँदैनौँ। नेपालीको अपनत्व जुन पन थियो आर्किटेक्चरमा, त्यो सहर नै अब अर्कै एक एक ढलान गरेको घर देख्छौँ अब हामी। भने हामीले अहिले नै सोचेन भने यो लस गर्नेवाला छौँ। त्यस कारण हाउस पुलिङ चाहिन्छ।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रो समय पनि सकिसकेको छ।
अन्त्यमा यहाँले मलाई त यस्तो यो प्राधिकरण सम्बन्धी वा भूकम्प सम्बन्धी यो जुन अहिले भइरहेको काम, जुन बजारमा अलिकति केही कुराहरू नेगेटिभ पनि छ, यस्तो भइरहेको अवस्थामा यहाँले बोल्ने मौका दिनुभयो, केही कुरा आफ्नो राख्ने उसमा दिनुभयो। अब यहाँ कति विवाद पनि छ, कहिले के भन्छ कहिले के भन्छ, यी सबैलाई चिरेर मतलब हामी सम्पदा बनाउँदैछौँ, सम्पदा बिगार्न लागेको होइन भन्ने सन्देशको साथ यहाँलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद। हवस् त दर्शकवृन्द, कार्यक्रम पूर्वाधारको निर्धारित समय आजलाई सकिएको छ। अर्को साता नयाँ विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।